छतमा थिएँ होइन, तल अब ठाउँ नभएर छतमा माथि बसेको थिएँ।
हजुर हजुर।
अनि अरूहरू पनि हुनुहुन्थ्यो छतमा। अनि म चाहिँ यता भर्याङतिर, भर्याङ छेउमा बसेको थिएँ। गाडी उकालोमा स्टार्ट बन्द भयो। अनि त्यसपछि स्टार्ट बन्द भएपछि उसले ब्यागमा म स्टार्ट गर्छु भनेर उसले बयान गर्दाखेरि गाडी 81 ब्रेक नलागेर गाडी 81 चेपेर तलतिर पुग्यो।
कति कति तल झरेको?
गाडी त्यस्तै होला 150-200 मिटर जति तल।
यात्रुहरू कति हुनुहुन्थ्यो?
हजुर, यात्रुहरू समथिङ 200 जना जति हुनुहुन्थ्यो।
यात्रुहरू कति हुनुहुन्थ्यो? 2जना है। कहाँ गाडी कहाँदेखि कहाँ जाँदै थियो?
गाडी माथि रोडबाट तल खोलामै पुगेको भन्नुहुन्थ्यो, तर म चाहिँ पुग्न सकिनँ। म चाहिँ बिचमै झरेको हुनाले म त्यो तलतिर जान सकिनँ, हेर्न पनि सकिनँ।
गाडीको रुट चाहिँ कहाँबाट कहाँ जाने हो?
हजुर, गाडी यो काठमाडौँबाट यो कोसीपारी रुट हो।
गाडीको रुट चाहिँ
यहाँ काठमाडौँबाट कोसीपारी
काठमाडौँदेखि कार्तिके देउराली कुशबारी यातायातमा।
कोसीपारी। तपाईँको घर र नाम?
मेरो कार्तिके देउराली कोपिला गौतम।
ए, कतिजना जति हुनुहुन्थ्यो यात्रुहरू सवारी?
यात्रु 85-95।
ए है। कसरी खसेको होला गाडीको बुझ्नु भएको छ?
बस चाहिँ चक्का चल्दै उकालो थियो होइन, स्टार्ट बन्द भयो।
हजुर।
बन्द भएपछि ड्राइभरले कन्टिन्यू स्टार्ट गर्न खोज्नुभयो, अनि उकालो भएको कारणले लोड थियो नि त, अनि बस ब्याक हुँदै आएर अनि छेउबाट सिधै गयो कि।
कति तल खसेको गाडी?
झन्डै झन्डै
धेरै त 300 त्यस्तै त्यस्तै तल छ।
500देखि 700 मिटर तल छ। मेरो शुभ नाम कपिल राजगिरी।
ए, तपाईँ त्यहाँको स्थानीय हो दुर्घटनास्थलको?
म स्थानीय जस्तै म कोसीपारीको। उताबाट म यो सब खबर पाउने बित्तिकै म सर्व बाइकमा आएँ। त्यहाँ आउँदाखेरि लास बढी देखियो। लास बढी देखेपछि आफ्ना बिरामीहरू चिनेको जानेको बिरामीहरूलाई माथि ल्याइयो, रोडमा राखियो। अनि हेलिकप्टर मगाइयो। हेलिकप्टर मगाएर मकैसकै फाडेर हेलिकप्टरमा यहाँ बिरामी ल्याइयो। अरू त लास टाउको यहाँ हो भन्ने ठेगान छैन, तल खोलामा पुगेको छ, लास पनि चिनिएको छैन।
बच्चा पनि थिए, बुढा त आज धेरै मान्छे थिए, जम्मै उमेरदारको हामीले त।
है। तपाईँको उमेर चाहिँ कति हो?
मेरो उमेर 40 वर्ष।
तपाईँ कहाँबाट कहाँ जाँदै हुनुहुन्थ्यो?
म सहरबाट गाउँ गएको, काभ्रे घर।
गाउँ घर? तपाईँको घर चाहिँ कहाँ हो?
म कोसीपारी 7 नम्बर, कार्तिके देउराली 7 नम्बर।
नाम भनिदिनुहोस् न। ए, तपाईँको नाम?
मेरो नाम राधिका परियार।
तपाईँलाई चाहिँ के के भएको छ अहिले?
मलाई छाती दुख्छ, यो दाहिनेपट्टिको टाउको दुखेको छ, टाउको जुम्मै पुरै फ्र्याक्चर भएको छ, अनि यो चलाउनु हुँदैन चल्छ, खुस्किएको छ यो हड्डी।
इलाज भइरहेको छ। अहिलेसम्म देखिएकोमा दुईजना भन्दा देखिन्छ, सामान्य सिरियस देखिन्छ, तर सबैलाई चाहिँ नि डक्टरहरूले चाहिँ नि आफू म्यानेज गर्नुभएको छ।
अनि कतिजना सिरियस?
मोटामोटी हेर्दाखेरि दुईजना जति सिरियस भन्नुभएको छ डाक्टर साहबहरूले। डाक्टर साहबले भनेको छ 15 जना।
तपाईँले घाइतेलाई पनि उपचार गर्नुभयो के अरे नि त?
पेन किलर दिएँ।
कहाँ गएर
केही।
यही हो।
कहाँ कहाँ के गर्नुपर्ने हुन्छ? ठिक छ। मिटिङ दुख्छ सब ठिक छ, सब यहाँ डक्टरहरू उपचार गर्नुहुन्छ। बसभित्र थियो छतमा। ठिक छ है। ए ल ल ल, तिमी लक्की रहेछ, बाँच्छौ, केही छैन। डाक्टर साहब त्यही भन्नुहुन्छ है, चिन्ता नगर्नु। के नाउँ? कान दुख्छ? ल ठिक छ। नाउँ के हो? इन्द्र गिरी। घर कहाँ हो?
म मेरो सर।
तपाईँले हो? ठिक। डाक्टर साहबले भन्नुहुन्छ 15 जना घाइते आउनु छ, त्यसमा तिनजना सामान्य घाइते सिरियसै हुनुभयो। अब सरकारले यसको सम्पूर्ण समन्वय गरेर मैले यो अर्बको यातायात समिति, बस यातायात समिति छ, त्यसको बस हो, समितिहरूले यसको खर्च दिन्छ पनि। र कुनै पनि कारणले उपचारमा कमी आउँदैन, पैसाको कारणले उपचारमा कमी डाक्टर साहबले भनिसकेका छु।
सरकारले निःशुल्क उपचार गरिदिन्छ अब।
सरकारले गर्नु पर्यो भने गर्छ। यहाँ के छ भने यातायात व्यवसायीहरूले नै सम्पूर्ण उपचार खर्च गर्छ। यदि उहाँहरूले खर्च दिनु भएन भने सरकारले पनि दिन्छ। पैसाको कमीले गर्दाखेरि उपचारको अभाव हुँदैन, उहाँहरूले पनि निःशुल्क गरिरहनु भएको छ, अस्पतालको तर्फबाट पनि निःशुल्क भइरहेको छ। हामी के चाहन्छौँ भने कुनै पनि घाइते पैसाको कारणले गर्दाखेरि उपचारबाट वञ्चित नहोस्। सरकारले दिनु पर्यो पनि दिन्छ, तर यो यातायात व्यवसायीहरूको पहिलेदेखि नै समझदारी सम्झौता छ। म त पहिले यातायात मन्त्री पनि भइसकेको छु, मलाई थाहा छ यसो दुर्घटना हुँदाखेरि बस व्यवसायीहरूले मृतकको परिवारलाई पनि 5 लाख दिने व्यवस्था भएको मेरो समय भएको। अब अहिले म गृहमन्त्री पनि छु र उपचारको खर्च पनि यातायात व्यवसायीले दिन्छ। त्यताबाट पनि अभाव भयो भने हामी दिन्छौँ। यहाँ अहिले डाक्टर अस्पतालले पनि दिन्छ, हामी पनि दिन्छौँ। र त्यस कारणले यसमा हामीले कतै पनि कमजोरी गर्दैनौँ। सरकारको तर्फबाट अब यातायात मन्त्रालय अथवा मन्त्री परिषदबाट के हुन सक्छ, यत्रो ठुलो दुर्घटना भएको छ, त्यसको छानबिनको लागि हामी छानबिन समिति पनि तत्काल गठन गरेको छौँ।
सर, जस्तो त्यहाँ यति धेरै मान्छे चढेको छ बसमा, अनि बिचमा गएर गाडी रोक्यो, गाडीले धान्न सकेन र पल्टेर यो दुर्घटना भयो। त्यति धेरै मान्छे चढ्छ त्यहाँ त, त्यसलाई किन हामी रोक्न सकिरहेको छैन?
मैले अहिले नै यङ केटाकेटीहरूसँग सोधेँ, तपाईँ कहाँ हुनुहुन्थ्यो दुर्घटना बेलामा? दुई चारजनाले भन्नु म छतमा थिएँ भन्नुभयो। अब त्यसरी छानबिनपछि पत्ता लाग्छ के भयो, दुर्घटनाको कारण के हो।
जस्तो त्यता जाने आज चाहिँ एउटा मात्रै बस थियो, त्यत्रो कोसी पारी त्यति धेरै मान्छे चढ्छन्, एउटा मात्रै बस 100जना मान्छे चढ्छ।
त्यो अब छानबिनपछि पत्ता लाग्छ।